प्रदेश नम्बर 1 को निर्वाचन अधिकृतको कार्यालय विराटनगरमा स्थापना गरिएको छ। वीरेन्द्रसभा गृहमा प्रदेश नम्बर 1 का निर्वाचन अधिकृत राजुकुमार खतिवडाले कार्यालयको उद्घाटन गर्नुभयो। 1 नम्बर प्रदेशमा 137 स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सांसद गरी 367 मतदाता छन्। प्रदेश नम्बर 2 को निर्वाचन कार्यालय जनकपुरमा स्थापना गरिएको छ। उच्च अदालतका न्यायाधीश राधाकृष्ण उप्रेतीले कार्यालयको उद्घाटन गर्नुभयो। यो प्रदेशमा 136 स्थानीय तह र 64 प्रदेश निर्वाचन क्षेत्र रहेको छ। प्रदेश नम्बर 3 को कार्यालय ललितपुरमा स्थापना गरिएको छ। भक्तपुरमा राजधानीको अस्थायी मुकाम तोक्ने भनिए पनि उच्च अदालतको कार्यालयमा मतदान हुने निर्णय अनुसार ललितपुरमा कार्यालय स्थापना भएको हो। 3 नम्बर प्रदेशमा 348 मतदाता छन्। प्रदेश नम्बर 4 को निर्वाचन कार्यालय पोखराको उच्च अदालतको भवनमा स्थापना गरिएको छ। कार्यालयको जिल्ला न्यायाधीश दिपेन्द्र अधिकारीले उद्घाटन गर्नुभयो। यो प्रदेशमा 230 मतदाता संख्या छन्। प्रदेश नम्बर 5 को निर्वाचन कार्यालय दाङमा स्थापना गरिएको छ। जिल्ला अदालत देउखुरीमा कार्यालय स्थापना गरिएको हो। यो प्रदेशमा 305 मतदाता छन्। प्रदेश नम्बर 6 को कार्यालय सुर्खेतमा स्थापना भएको छ। निर्वाचन अधिकृत मोदिनी प्रसाद पौडेल र प्रमुख जिल्ला अधिकारी सीताराम कार्कीले संयुक्त रूपमा कार्यालयको उद्घाटन गर्नुभयो। 6 नम्बर प्रदेशमा 198 जना मतदाता छन्। प्रदेश नम्बर 7 को कार्यालय डोटीमा स्थापना भएको छ। प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीले कार्यालयको उद्घाटन गर्नुभयो। 7 नम्बर प्रदेशमा 221 मतदाता छन्। राष्ट्रिय सभा निर्वाचन ऐन अनुसार हरेक प्रदेशबाट 3 महिला, 1 दलित, 1 अपाङ्ग वा अल्पसंख्यक भएका सहित 8 जनाका दरले राष्ट्रिय सभा सदस्य निर्वाचित हुनेछन्। शनिबार कार्यालयको स्थापना भएसँगै मतदानको प्रक्रिया सुरु भएको निर्वाचन आयोगले जनाएको छ।